रवि लामिछानेको हिरासत यात्रा नेपाली कांग्रेसका लागि 3 महिनासम्म संसद अवरोध गरेको प्रतिफल थियो, जुन प्रतिफल पाउन उनीहरूले सरकार नै परिवर्तन गरेका सम्मका आरोपले अझै छाडेको छैन। तर उनीमाथि न्यायिक निरूपणको प्रक्रिया सुरु भएको 2 महिनामै जसले रविलाई हिरासतको हावा खुवाउन संसदमै धक्कामुक्की गरे, उनीहरू नै पछिल्ला केही गतिविधिप्रति सन्तुष्ट छैनन्। फलतः कांग्रेसकै केही नेताहरू खुलेरै सरकारको विरोध र लामिछानेको समर्थन गर्न थालेका छन्। यति मात्र नभई यो विषयमा कांग्रेसमै अहिले मत बाझिन थालेको छ। सभापति शेरबहादुर देउवा विरुद्ध महाधिवेशन केन्द्रित देश दौडाहामा रहेका नेता शेखर कोइराला र उनको पक्षले सरकारको यो कदमलाई गलत भन्दै आइरहेको छ। उनी बाहेक देउबा पक्षकै नेताहरूले समेत रवि लामिछानेमाथि भइरहेको व्यवहारको विपक्षमा उभिरहेका छन्। तर विषय बल्झाएर लामिछानेलाई हिरासतसम्म पुर्याउने महामन्त्री गगन थापा भने चुपचाप छन्, किनकि सहकारी ठगीमा लामिछानेको दरिलो प्रमाण नभेटिँदा सम्पत्ति शुद्धिकरणको मुद्दा चलाइएको भन्दै आलोचना भएपछि गगनलाई आफ्नै बोली हजम भइरहेको छैन।
संसदमा देखाएको गरेका सबै कुराहरू सम्मानित अदालतमा गएको विषय अदालतमै छलफल हुन्छ, अदालतमै बहस हुन्छ। जुन विषय न्यायिक निरूपणलाई गएको छ त्यो विषयको बारेमा बाहिर आएर टिप्पणी गर्ने कुरा आफैमा गलत हुन्छ।
लामिछानेमाथि अनुसन्धान हुनुपर्ने पक्षमा नारा लगाएका शेखर कोइराला नै अहिले कार्यकर्तासँग साक्षात्कार गर्न देश दौडाहामा छन्। उनी र उनी पक्षका नेताहरू खुलेरै लामिछानेको पक्षमा देखिएका छन्। स्वयं शेखरले नै चितवनबाट लामिछानेको पोखरा अड्डासारका क्रममा सत्ताको आडमा उनीमाथि अन्याय भएको बताएका थिए। केही दिन अघि मात्र धनगढी पुगेका शेखरले फेरि त्यही अभिव्यक्ति दोहोर्याए।
तपाईँसित रिस उठ्यो भने सम्पत्ति शुद्धिकरण लगाइदिने, त्यो त भएन नि त तरिका। यो कस्तो भइरहेको छ भने टेरराइज गर्ने, राज्यले टेरराइज गर्ने प्रवृत्ति सुरु भयो क्या। तपाईँलाई अख्तियारमा हालिदिन्छु भन्यो, या सम्पत्ति शुद्धिकरणमा लगाइदियो, या केही अर्कोमा लगाइदियो, सिआइबीमा लगाइदियो, माने अप्ठ्यारो ऊ त भयो नि, केही छैन र त्यही पनि हुन्छ नि त। त्यो टेरराइज राज्यले गर्न थालेको छ।
यसअघि शेखर पक्षकै सांसद सुनील शर्माले पत्रकार सम्मेलन गरेर रविमाथि सरकारले दादागिरी देखाएको भन्दै सरकारको आलोचना गरेका थिए। यति मात्र नभई जीबी राई किन नल्याएको भन्दै आफ्नै दलका गृहमन्त्रीमाथि समेत प्रश्न उठाएका थिए। कांग्रेसमा संस्थापनको विरोधमा बोल्ने डाक्टर चन्द्र भण्डारीले समेत न्यायिक निरूपणका क्रममा भएका केही गतिविधिमाथि प्रश्न उठाएका छन्। खास गरी सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाएकोमा प्रश्न गर्दै भण्डारीले यसरी नै गए कोही पनि बाँकी नरहने र प्रतिक्रियामा रमाउनेहरूलाई हतार नगर्न सचेत गराएका छन्। लामिछानेको हकमा कानुनको बढी प्रयोग भएको उनको बुझाइ छ।
एक थरी अरबौँ लिँदा पनि केही नहुने, एक थरीले विदेशमा चाहिने लैजान्छौँ भनेर गरिबका छोराछोरीको पैसा उठाएर लिएर जाँदा पनि सरकारी वकिलले रोकिदिने, कारवाही नगर्ने। के रवि मात्रै दोषी हुन्? कानुनको बढी प्रयोग गरेको आभास भयो भने पनि त्यो प्रत्युत्पादक हुन्छ, त्यो ख्याल गर्नु।
साँच्चै रविप्रति अन्याय भएको ठानेर हो वा इतर पक्ष कमजोर बन्दै गएको डरले हो, कांग्रेसको शेखर पक्षले संस्थापन पक्षसँग भिड्ने महत्त्वपूर्ण अस्त्र नै रवि प्रकरणलाई बनाएको छ। यति मात्र नभई देउबा पक्षकै नेताहरू समेत उनीमाथिको अभियोजनको प्रक्रियामा प्रश्न उठाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीले भने जस्तो प्रतिशोधको आरोपलाई प्रश्रय दिइरहेका छन्।
मुद्दा लाग्यो भने सुनाउनु पनि पाएको छैन, यता निलम्बन गर्नु पर्ने त्यस्तो हतार के पर्यो होइन? त्यो चाहिँ अति भयो क्या। उहाँलाई चाहिँ यो मुद्दा लागेको कुरो प्रमाणित भएको पेपरहरू आउन पनि त टाइम लाग्ला,
अथवा पूर्वपक्षका लागि थुनामै जालान्।
खुलामै जालान्, तर अति चाँडै भयो, मैले पनि महसुस गर्छु यो कुरो।
नेताहरू मात्र नभई लामिछाने पक्राउ परेका बेला कानुन सबैमाथि बराबर हुने भन्दै लामिछानेलाई छुट दिनुपर्ने कुनै कारण नभएको बताउनेहरू समेत अहिले उनीमाथि अत्याचार भएको भाषा बोल्न थालेका छन्। पूर्व प्रधान न्यायाधीश लगायत नागरिक समाजका अगुवाहरूले मकै पोलेर जम्मा गरेको रकम ठग्नेहरूमाथि सरकार निर्मम बन्नुपर्ने अभिव्यक्ति दिँदै आएका थिए। तर अहिले लामिछानेलाई 5 जिल्लाको चक्कर कटाउनेदेखि सहकारी ठगीको पर्याप्त आधार नदेखिएपछि सम्पत्ति शुद्धिकरणको कसुर आकर्षित गराएको भन्दै सरकारको बदनियत देखिएको बताइरहेका छन्। तर कांग्रेसको विरोध भने आन्तरिक शक्ति सन्तुलनका लागि देखावटी ताण्डव मात्र भएको विश्लेषकहरू बताउँछन्।
यस्तो हो, उहाँले चाहिँ त्यो स्ट्राटेजी मात्रै प्ले गर्नुभएको हो होइन। मलाई के लाग्छ भने अहिले चाहिँ रवि लामिछानेप्रति जुन सरकारले रवैया देखायो नि, त्यसले गर्दाखेरि हिजो सरकारले ठिकै गरेको छ कि भन्ने मान्छेहरूले पनि सरकारप्रति शङ्का गर्न थाले कि यो राजनीतिक प्रतिशोध हो कि भन्ने। त्यसले गर्दाखेरि अहिले शेखरले रविलाई सपोर्ट गर्दाखेरि एउटा ठुलो जनमानसले उहाँलाई चाहिँ राम्रो कुरा गर्नुभयो भन्ने त्यो पोलिटिकल क्यापिटल गेन गर्ने होइन, एउटा चाहिँ स्ट्राटेजी हो उहाँको, होइन।
लामिछानेलाई संसदमै सहकारी ठग करार गर्न तम्सिएको कांग्रेस अहिले उनीमाथि कारबाहीको प्रक्रिया अघि बढाउँदा विभाजित मानसिकतामा छ। रवि ठग हुन् वा कांग्रेसको नियत खराब, त्यो न्यायालयले छिनोफानो गर्नेछ। तर कांग्रेसको एक पक्ष भने रविको मायाले नभई नेतृत्वमाथि पार्टी सन्तुलनको दबाव बढाउन सार्वजनिक खपतका आधारमा बोलिरहेको प्रष्ट देखिन्छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।